नमस्कार, सदाझै आज पनि नेपाल प्रहरीको सम्पूर्ण तहको लागि आवश्यक महत्त्वपूर्ण सामान्य ज्ञानहरूको सङ्गालो लिएर आएको छु र यसभन्दा अगाडिको भिडियो, यसभन्दा अगाडिको नमुना सेटहरू हेर्नुभएको छैन भने कृपया प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुनेछ र माथि दिएको आई बटनमा गएर पनि भिजिट गरेर हेर्न सक्नुहुनेछ र यसैगरी लिङ्क डिस्क्रिप्सनमा पनि दिइएको छ, त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। स्वागत छ तपाईहरूलाई आयोग जानकारी सबैको हितकारीमा र सुरु गरौँ आजको नमुना सेट। नमुना सेट 4 को पहिलो प्रश्न रहेको छ, सैनिक इन्टेलिजेन्स प्रमुखहरूको 3 दिने सम्मेलनमा 23 राष्ट्रका कति सैनिक अधिकृतको सहभागिता रहेको थियो? प्रश्न फेरि एकपटक, सैनिक इन्टेलिजेन्स प्रमुखहरूको 3 दिने सम्मेलनमा 23 राष्ट्रका कति सैनिक अधिकृतको सहभागिता रहेको थियो? उत्तर रहेको छ 103 सैनिक अधिकृतको। सैनिक इन्टेलिजेन्स प्रमुखहरूको 3 दिने सम्मेलनमा 23 राष्ट्रका 103 सैनिक अधिकृतको सहभागिता रहेको थियो। यसैगरी प्रश्न नम्बर 2, VAR को पुरा रूप के हो? प्रश्न फेरि एकपटक, VAR को पुरा रूप के हो? यसको उत्तर रहेको छ भिडियो असिस्टेन्ट रेफ्री हो। VAR को पुरा रूप भिडियो असिस्टेन्ट रेफ्री हो। यसैगरी प्रश्न नम्बर 3 रहेको छ, चन्दननाथ मन्दिर कुन जिल्लामा रहेको छ? प्रश्न फेरि एकपटक, चन्दननाथ मन्दिर कुन जिल्लामा रहेको छ? यसको उत्तर रहेको छ जुम्ला। चन्दननाथ मन्दिर जुम्ला जिल्लामा रहेको छ। प्रश्न नम्बर 4, मकवानपुर जिल्लाको उत्तरमा पर्ने प्रसिद्ध पर्यटकीय स्थल दामन काठमाडौँबाट कति किलोमिटर टाढा रहेको छ? प्रश्न फेरि एकपटक, मकवानपुर जिल्लाको उत्तरमा पर्ने प्रसिद्ध पर्यटकीय स्थल दामन काठमाडौँबाट कति किलोमिटर टाढा रहेको छ? यसको उत्तर रहेको छ 72 किलोमिटर। मकवानपुर जिल्लाको उत्तरमा पर्ने प्रसिद्ध पर्यटकीय स्थल दामन काठमाडौँबाट जम्मा 72 किलोमिटर टाढा रहेको छ। यसैगरी प्रश्न नम्बर 5, माटोको संरक्षणका लागि नेपालमा कहिलेदेखि संस्थागत प्रयास हुन थालेको हो? प्रश्न फेरि एकपटक, माटोको संरक्षणका लागि नेपालमा कहिलेदेखि संस्थागत प्रयास हुन थालेको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2002। माटोको संरक्षणका लागि नेपालमा विक्रम सम्वत 2002 देखि संस्थागत प्रयास हुन थालेको हो। यसैगरी प्रश्न नम्बर 6, पहिलो बाइरोड भनेर चिनिने त्रिभुवन राजपथ राजमार्ग कुन देशको सहयोगमा निर्माण भएको हो? प्रश्न फेरि एकपटक, पहिलो बाइरोड भनेर चिनिने त्रिभुवन राजपथ राजमार्ग कुन देशको सहयोगमा निर्माण भएको हो? यसको उत्तर रहेको छ भारतीय। पहिलो बाइरोड भनेर चिनिने त्रिभुवन राजपथ राजमार्ग भारतीय देशको सहयोगमा निर्माण भएको हो। प्रश्न नम्बर 7, वैधानिक सुधार समितिको अध्यक्ष को रहेका थिए? प्रश्न फेरि एकपटक, वैधानिक सुधार समितिको अध्यक्ष को रहेका थिए? यसको उत्तर रहेको छ सिंह शमशेर जबरा। वैधानिक सुधार समितिको अध्यक्ष सिंह शमशेर जबरा रहेका थिए। प्रश्न नम्बर 8, नेपालको संविधान 2019 मा कति भाग, कति धारा र कति अनुसूची रहेको थियो? प्रश्न फेरि एकपटक, नेपालको संविधान 2019 मा कति भाग, कति धारा र कति अनुसूची रहेको थियो? यसको उत्तर रहेको छ 20 भाग, 97 धारा र 6 अनुसूची। नेपालको संविधान 2019 मा 20 भाग 97 धारा 6 अनुसूची रहेको थियो। प्रश्न नम्बर 9, साहित्यकार चाँदनी शाहको उपनाम के हो? प्रश्न फेरि एकपटक, साहित्यकार चाँदनी शाहको उपनाम के हो? यसको उत्तर रहेको छ श्री 5 ऐश्वर्य। साहित्यकार चाँदनी शाहको उपनाम श्री 5 ऐश्वर्य हो। प्रश्न नम्बर 10, कार्ल मार्क्सले कुन युगलाई अन्तिम युगको रूपमा लिएका छन्? प्रश्न फेरि एकपटक, कार्ल मार्क्सले कुन युगलाई अन्तिम युगको रूपमा लिएका छन्? यसको उत्तर रहेको छ साम्यवादी युग। कार्ल मार्क्सले साम्यवादी युगलाई अन्तिम युगको रूपमा लिएका छन्। प्रश्न नम्बर 11, प्रथम अन्तर्नगर खेलकुद प्रतियोगिता कहिले सम्पन्न भएको थियो? प्रश्न फेरि एकपटक, प्रथम अन्तर्नगर खेलकुद प्रतियोगिता कहिले सम्पन्न भएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2040 वैशाख 29 देखि जेठ 5। प्रथम अन्तर्नगर खेलकुद प्रतियोगिता विक्रम सम्वत 2040 वैशाख 29 गतेदेखि जेठको 5 गते सम्पन्न भएको थियो। प्रश्न नम्बर 12, ख्यातिप्राप्त खेलाडी नवयुग श्रेष्ठको खेलको नाम के हो? प्रश्न फेरि एकपटक, ख्यातिप्राप्त खेलाडी नवयुग श्रेष्ठको खेलको नाम के हो? यसको उत्तर रहेको छ फुटबल। ख्यातिप्राप्त खेलाडी नवयुग श्रेष्ठको खेलको नाम फुटबल हो। यसैगरी प्रश्न नम्बर 13 रहेको छ, मानव भूगोलको विकास कहिले भएको हो? प्रश्न फेरि एकपटक, मानव भूगोलको विकास कहिले भएको हो? यसको उत्तर रहेको छ 19औं शताब्दीमा। मानव भूगोलको विकास 19औं शताब्दीमा भएको हो। र यसैगरी प्रश्न नम्बर 14, स्क्यान्डिनेभियन क्षेत्र कुन महादेशमा पर्दछ? प्रश्न फेरि एकपटक, स्क्यान्डिनेभियन क्षेत्र कुन महादेशमा पर्दछ? यसको उत्तर रहेको छ युरोप महादेश। स्क्यान्डिनेभियन क्षेत्र युरोप महादेशमा पर्दछ। प्रश्न नम्बर 15, भर्जिल कुन भाषाका प्रसिद्ध साहित्यकार हुन्? प्रश्न फेरि एकपटक, भर्जिल कुन भाषाका प्रसिद्ध साहित्यकार हुन्? यसको उत्तर रहेको छ ल्याटिन। भर्जिल ल्याटिन भाषाका प्रसिद्ध साहित्यकार हुन्। यसैगरी प्रश्न नम्बर 16, सुरक्षा परिषदका स्थायी सदस्य राष्ट्रहरूलाई प्राप्त हुने विशेष अधिकार के हो? प्रश्न फेरि एकपटक, सुरक्षा परिषदको स्थायी सदस्य राष्ट्रहरूलाई प्राप्त हुने विशेष अधिकार के हो? यसको उत्तर रहेको छ भिटो। सुरक्षा परिषदका स्थायी सदस्य राष्ट्रहरूलाई प्राप्त हुने विशेष अधिकार भिटो हो। यसैगरी प्रश्न नम्बर 17, भियतनामले आसियानको सदस्यता कहिले प्राप्त गर्यो? प्रश्न फेरि एकपटक, भियतनामले आसियानको सदस्यता कहिले प्राप्त गर्यो? यसको उत्तर रहेको छ 28 जुलाई 1995। भियतनामले आसियानको सदस्यता 28 जुलाई 1995 मा प्राप्त गरेको हो। प्रश्न नम्बर 18, बेजिङ ओलम्पिक 2008 मा नेपालका कति खेलाडीले भाग लिएका थिए? प्रश्न फेरि एकपटक, बेजिङ ओलम्पिक 2008 मा नेपालको कति खेलाडीले भाग लिएका थिए? यसको उत्तर रहेको छ 8 खेलाडीले। बेजिङ ओलम्पिक 2008 मा नेपालका 8 खेलाडीले भाग लिएका थिए। यसैगरी प्रश्न नम्बर 19 रहेको छ, घोडचढी खेल कुन देशबाट सुरु भएको हो? प्रश्न फेरि एकपटक, घोडचढी खेल कुन देशबाट सुरु भएको हो? यसको उत्तर रहेको छ इजिप्ट। घोडचढी खेल इजिप्ट देशबाट सुरु भएको हो। यसैगरी प्रश्न नम्बर 20, सरकारले वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली कहिलेदेखि सञ्चालनमा ल्याउने निर्णय गरेको हो? प्रश्न फेरि एकपटक, सरकारले वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली कहिलेदेखि सञ्चालनमा ल्याउने निर्णय गरेको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2075 भाद्र 25। सरकारले वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली विक्रम सम्वत 2075 भाद्र 25 गतेदेखि सञ्चालनमा ल्याउने व्यवस्था गरेको हो। प्रश्न नम्बर 21, राडरका आविष्कारक को हुन्? प्रश्न फेरि एकपटक, राडरका आविष्कारक को हुन्? यसको उत्तर रहेको छ सर रबर्ट वाटसन what. राडरका आविष्कारक सर रबर्ट वाटसन what हुन्। यसैगरी प्रश्न नम्बर 22, एमनेस्टी इन्टरनेसनल कसको सक्रियतामा स्थापना भएको हो? प्रश्न फेरि एकपटक, एमनेस्टी इन्टरनेसनल कसको सक्रियतामा स्थापना भएको हो? यसको उत्तर रहेको छ Peter Benenson. Amnesty International Peter बेनेन्सनको सक्रियतामा स्थापना भएको हो। यसैगरी प्रश्न नम्बर 23, प्रहरी सेवामा जम्मा कति समूह रहेको छ? प्रश्न फेरि एकपटक, प्रहरी सेवामा जम्मा कति समूह रहेको छ? यसको उत्तर रहेको छ 2 समूह। प्रहरी सेवामा जम्मा 2 समूह रहेको छ। यसैगरी प्रश्न नम्बर 24, प्रहरी हवलदार र प्रहरी जवान पदमा नियुक्ति गर्ने अधिकार कसको रहेको छ? प्रश्न फेरि एकपटक, प्रहरी हवलदार र प्रहरी जवान पदमा नियुक्ति गर्ने अधिकार कसको रहेको छ? यसको उत्तर रहेको छ प्रहरी उपरीक्षक वा प्रहरी वरिष्ठ उपरीक्षक। प्रहरी हवलदार र प्रहरी जवान पदमा नियुक्ति गर्ने अधिकार प्रहरी उपरीक्षक वा प्रहरी वरिष्ठ उपरीक्षकको अधिकार रहेको छ। यसैगरी प्रश्न नम्बर 25 रहेको छ, प्रहरी कर्मचारीले जम्मा कति किसिमका बिदा पाउने व्यवस्था रहेको छ? प्रश्न फेरि एकपटक, प्रहरी कर्मचारीले जम्मा कति किसिमका बिदा पाउने व्यवस्था रहेको छ? यसको उत्तर रहेको छ 8 किसिमका। प्रहरी कर्मचारीले जम्मा 8 किसिमका बिदा पाउने व्यवस्था रहेको छ। यो लगत्तै आजको नमुना सेट यति नै र नमुना सेट सम्बन्धी केही सल्लाह सुझाव छ भने कृपया हामीलाई कमेन्ट बक्समा छोड्नुहोला। यसै गरी हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र बेल आइकन पनि प्रेस गर्नुहोस्, जसबाट हाम्रो आगामी यस्तै जानकारीमूलक भिडियोहरूको जानकारी तपाईहरूले नछुटाउनुहोस् भन्ने म चाहन्छु। अर्को यस्तै जानकारीमूलक भिडियोको साथ उपस्थित हुने बाचा गर्दै बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन।